त्यो लक्ष्य हासिल गर्न हामीले प्रदेश र स्थानीय सरकार मार्फत धेरै कार्यहरू गर्न बाँकी छ। जनताको घर दैलोमा प्रदेश सरकार र स्थानीय सरकारका माध्यमबाट हुने विकास र सङ्घीयता, समृद्धिका कार्यहरूको राम्रो सुरुवात भएको छ। यसो हुँदा हुँदै पनि हामीले चाहेको समृद्ध गण्डकी प्रदेश बनाउनका लागि धेरै कार्यहरू गर्न अझै बाँकी नै छ। जनताले संविधानको कार्यान्वयनको माध्यमबाट जुन उपलब्धिहरूको आशा गरेका छन् त्यो पुरा गर्न प्रदेश सरकार अझै गम्भीर भएर लाग्न जरुरी छ। हामीले यसअघि सबै प्रकारका विभेद र उत्पीडनको अन्त्यको लागि पटक पटक आन्दोलन र सङ्घर्षका लागि समय खर्चेका।